अन्त नि सब्जी खानै पुग्छ।
लट्ठी दिनुपर्छ।
ल छोड्दो, अब आऊ आऊ समात।
Hello guys, welcome back to my YouTube channel. आज चाहिँ मैले मकैबारीबाट मेरो युट्युबको भिडियो चाहिँ स्टार्ट गरेको छु। म चाहिँ आँप टिप्नु जाँदैछु। आज चाहिँ सिजनको बेलै हो नि त खाने भनेको काँचो आँप यस्तो खोर्सानीमा चोबेर गरम गरम खानु मलाई मन छ, त्यही भएर आँप टिप्न जाँदैछु तल बारी। यो चाहिँ सर्टकट लिएको हो क्या मैले। अनि के हो नि यति राम्रो के हो रेशमा यो? खोइ कति टिप्यौ निङ्ग्रो?
निङ्ग्रो।
ए ऊ चाहिँ मेरो साथी रेशमा, यता हेर हाई भन।
हेलो
उसको पनि युट्युब च्यानल चाहिँ के छ भन्नु,
रेशमा राई।
उसलाई पनि गएर फलो गरिदिनु होला।
तर म युट्युबमा अहिले स्टक भएको छु, म जाम भएको छ, जाममा छु म, ट्राफिक जाममा।
त्यति एक्टिभ छैन। अहिले चाहिँ स्टक भइरहेछ।
आया मेरो खुट्टा
के हो नि यो?
के हो नि साँच्ची?
अन्त नि यस्तो यस्तो उयो चाख लाग्दो कुरा के हो यो?
पहिले एउटा यस्तो हुन्थ्यो नि, एउटा धान मकै बारीमा धानबारीमा चाहिँ पट्ट फर्काउने, त्यो त होइन नि।
त्यो अर्कै
पुटुस होइन यो के हो यो?
खोपडे त खानु मिल्छ।
कमेन्टमा भनिदिनु ल, तपाईँहरूलाई थाहा छ भने। खानु मिल्ने हो कि होइन? यो फुटाउनु त यहाँभित्र के छ? त्यस्तै छ त।
यत्रो अन्त यो अर्कै खालको रहेछ हौ।
अनि यहाँ आउनु त, पड्काम तपाईँको निधारमा है।
फर्काउँछ।
3 2 1।
ए फर्किँदो रहेछ त।
यहाँ निङ्ग्रो कति धेरै छ गाइस। अन्त नि सब्जी खानै पुग्ने रहेछ। इस निङ्ग्रो पत्ता खाले नि।
माथिको मजा लाग्छ नि।
मलाई अनि मलाई त्यति वास्ता लाग्दैन, मलाई चाहिँ डर लाग्छ। अनि यो बोटको त कहाँ सकिन्छ र हौ भाउजू?
यहाँ लट्ठीले भेटिरहेको छ।
ओ हान्नु त ल,
आया
कसलाई लाग्यो
काका पुग्यो।
भाउजू? एकछिन एकछिन टिपौँ न पहिला।
ओइ ठुलो बारीमा त
खै कता कता झऱ्यो त अनि? यहाँ माथि एउटा छ, कता झरेको थियो? कता रहेछ? अब कहाँ खोज्ने यो हरियोमा आफै हराइगयो नि। छैन लु झार्नु, अब झार्नु त लु, म यहाँ हेर्छु। ओ पर्खिन,
दुइटै झरेको छ अलिकति।
हामी पुरा मकैबारीमा आँपको खोजीमा छौँ। इही कति ठुलो ठुलो भएको रहेछ नि त अनि यहाँ त। यसपालि त धेरै फल ठुलो ठुलो भएछ त।
यसपालि त
सुपारी आँप होइन भाउजू?
अमिलो होला हौ यो पनि।
अँ है, हेर्दैखेरि हरियो छ। अनि
मेरो दाँत त
म चाहिँ अब यो टिनमाथि चढ्नु गइरहेको छु, किनभने कसको गोठ हो?
बाजेहरूको,
मार्छ होला त।
चढ्न चढ, त्यो गोबरको थाप्रोमा नझर,
को बाजे हो भाउजू?
बसन्ती बाजेहरूको
कहाँ चाहिँ नपस्नु अरे है।
गोबरको थाप्रोमा त्यहाँ
ए गोठ सोठ भत्क्यो भने चाहिँ मार्छ, खान्छ नि मलाई।
थाम्छ।
ओइ डर पो लाग्यो,
समातिदिनु म पछाडिबाट।
टिन छ नि त हेर न। यसोमा त ल मेरो चाक तिम्रो मुखमा पर्छ है।
ल ल
जय बजरङ्ग बली।
ल, हात यो हात निकाल न, ल म समातिरहेको छु। ल अब पर्छ समात्नु,
पकडायो पकडा
भेट्छ लट्ठी दिनुपर्छ।
पक्रिन पक्रा गइरहेछ नि। टुइकी टुइ थियो अब कसरी ओर्लिने अब?
दुइटामा पक्राइ।
ओइ
ल आऊ, बिस्तारै आउनु तल।
यो पक्रेको ठाउँै छैन अनि।
आऊ निउरा निउरा निउरा, मेरो पनि भेट्यो खुट्टा।
ओइ मेरो यो टिनले हात काट्छ।
एकछिन एकछिन लुगा अड्क्यो। ल ल छोड्दो, अब आऊ आऊ समात म
यो टिनले डर लाग्यो नि त। दुईवटा त रहेछ
तिनवटा झरेको थियो जस्तो लाग्यो त, ठङ र ठुङ गर्दै।
है। यहाँ आउनु न भाउजू, यति मात्रै भयो त अझ झार्नुपर्छ।
पुग्दैन, अमिलो न।
ल त म हान्छु।
रेशमाको पालि लडा हो अन्त नि होइन।
अलिक तल हुनु नि हौ, खुट्टाले हो क्या।
छोड्दै सकिँदैन रहेछ। अहिले यहाँ 3:35 भइसकेको छ।
कमला लेखेको मोटै छैन हाम्रो
यसपालि त्यति।
Touch me not,
नमस्ते। यो फेरि उयो हुन्छ है, यो फेरि फक्रिन्छ
touch me not. फेरि एकछिनपछि फेरि हात फारेर फेरि आउँछ। टच मी not के के भन्छ इङ्ग्लिसमा यसलाई?
है, के भन्छ?
टच मी not यसलाई।
नमस्ते झार भन्छ नि नेपालीमा चाहिँ। जाउँ, अब हामी यो बाटो जान लागेको छौँ। धेरै पनि खान सकिँदैन होला, हामीले यति लिएको छौँ क्या। हुन्छ, यो खोर्सानी खायो भने चाहिँ उसलाई त्यस्तो हुन्छ अरे। खाउ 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 खाउ।
आज चाहिँ हामी यो काँचो आँप खान गइरहेको छौँ, किनभने अहिले चाहिँ काँचो आँपको सिजन छ क्या। यो सिजनमा काँचो आँप खान भने त वेस्ट हुन्छ हाम्रो समर।
हो,
माइन्ड नगर्नु होला, अलिकति रुगा लागेको अवस्था होइन। अब योसँग खानको लागि एउटा स्पेसल हामी चाहिँ चटनी बनाउन आँटेको छौँ। धेरै नहाल्नु होला
त्यो पनि ओखलीमा, त्यो पनि ठुलो ओखलीमा।
त्यो पनि। यो हेर्नु, यो चाहिँ लसुन, हाम्रो भर्खर बारीबाट टिपेर ल्याएको लसुन हाल्ने।
अस्ति टिपेको क्या, त्यो चाहिँ ढाँट्नु हुँदैन क्या।
ए अस्ति टिपेको थाहा थिएन नि त, टिप्ने बेला म थिइनँ। कति हाल्नु हौ लसुन?
हाल न सबै हाल, मिठो हुन्छ नि त, टेस्ट आउँछ नि त।
अब म हान्न जान आँटेको छु।
के हान्नु जान आँटेको अरे?
1 2 3 4
यो समात्नु चाहिँ अलिक सानो भयो नि, हेर्नु न।
समाउने नै सानो भयो अरे नि त उसलाई।
अनि यो अहिलेदेखिको हो त, त्यो पछि हाम्रो आमाले क्यान गरेर
पहिले 2 वर्ष अगाडि पनि यसरी नै खाएको, तर बारीमै बसेर होइन मान्छे।
होइन, मासु खानु मन लाग्यो।
तयारीको साथमा पिरो हुन्छ भनेर यहीँ
आँखा बढे भेलेटारको
भेलेटारको अकबरे
सागबाट धुवा निस्किन्छ,
धुवा होइन के के निस्किन्छ।
डर लाग्यो क्या यो चाहिँ।
सेटअप चाहिँ सबै भइसकेको छ भिडियोको लागि।
त्यो चाहिँ हाम्रो स्पेसल चटनी होइन, त्यो चाहिँ धुलो खोर्सानी हो।
बिरे नुन र धुलो खोर्सानी, स्पेसल पिनेको चटनी हो।
स्पेसल चटनी चाहिँ हाम्रो यहाँ छ, आउँदैछ। वेल
यिनीहरूले
पढाइरहेको बेन्च मुनि होइन, यस्तो राखेर काटो। नुन नुन लाग यहाँ हालमा चाहिँ थम्बनेलको लागि पहिला
ल मलाई बिर्सिरहेका, यसो गरिराख्नु न एकछिन भयो होला।
कहाँ लगायो त?
खाऊ खाऊ।
बिग्रेको रहेछ यो। त्यो त हेर्दै यो आँप र यो आँपको कलर कस्तो डिफ्रेन्स छ। यो अर्कै बोटको हो, यो अर्कै बोटको हो नि त।
माइसुसीहरू अघि चेन्ज गरिहाल्नु भएछ हौ।
मेरो दाँत कपाल छ नि त, टुक्दैन क्या। कसले पादो पुक गरौँ त।
तकुदिन त दानाले त दाना टोक्नै गाह्रो भयो क्या।
मिठो त मिठो भएको नि। दानाले ऱ्याक गरौँ क्या, तितो भयो त दाना खाएछु नि त।
मासु छेर पारेको चाहिँ
म यहाँ चाहिँ आउनु है, आँप पार्टी हुँदैछ। यसरी म आउनु न मान्छे खानु। यहाँ आएको
लगाएको त पुसा पुसा यहाँ त
अलिकति टुप्पोमा साह्रै डर लाग्यो यो काटेको
खाइरहेको हौ।
होइन, खुर्सानीसँग ठिक्क भएको है।
खान्छ गाइस।
म त सिँगे खानै आएन, मलाई सिँगे खानै आएन, खानु गाह्रो भयो क्या।
कता किनेको भए चाहिँ दामी मिठो बासी भातसँग खान्थ्यो हौ बुढी।
फेसियल एक्सप्रेसन नगरी खाऊँ न।
अब चाहिँ क्या एउटा चाहिँ
डिस्टर्ब भयो तिम्रो हातले। एउटा वर्षको बुढाले नो एक्सप्रेसन। आँखा झुकाएको यो चाहिँ
थाम्नु नसकेर आउनु खानु माइजू।
दाँत कुड्यो, दाँत कुड्यो।
अब त खान सकिँदैन।
अब त यसो पनि गर्न सकिनँ हौ, तर पनि दाँत त चिरिङ्ग भयो त।
यताको पनि दाँत कुड्यो, यताको पनि कुड्यो।
दाँत दुखिनुपर्छ कि पिपीको गर्नु त।
बासी भात नि ल गाइस, बासी भात पनि आयो है।
म चाहिँ उता बासी भातको छेउमा थिचिदिनु ल।
यहाँ
त्यहाँ बिस्तारै, त्यहाँ होइन, त्यहाँ बासी भात टच गर्नु त।
यहाँ भयो
मलाई चाहिँ नि यो पिनेको अचार मिठो लाग्यो।
पिनेको अचार र बासी भात
भयो अचार,
बासना पनि थोरै भयो होला हौ।
बासी भात यति त।
अब त मेरो आँखै खुल्दैन।
माइजूको ललिता माइजूको थियो। ललिता माइजू
नखाऊ, ज्यादा भयो।
अचार मिठो हुन्छ नि त।
यसमा चाहिँ मासु भएको भए पो मिठो हुन्छ।
यसमा मासु भएको थियो।
कति खायो?
एउटा सिँगे अनि प्लस
कसरी खाइसक्यो नि, काटी खाइसक्यो। ललिता माइजू तपाईँको बासी भात छ, ल्याइदिनु न।
तरकारी पनि छ। भात अब भाउजू के हो, भातको चुली थोरै भएन।
ल
रेसमाले सब्जी ल्याइदिएको इस्कुसको मुन्टो,
यहाँ
बार्दा बार्दा सकिहाल्छ।
त्यही भएर अगाडि लगेको होइन।
त्यसरी खानु।
ला अन्तिममा त आँपलाई ओइ ठाउँमा उयो गरिदिन्छु, आज भात उयो गर न।
हाम्रो मुन्टोको गाएको पनि छ।
ए बोटुकामा अघि सरिसकेछ।
रेडियो सुरु भयो।
कस्तो मिठो भात मात्रै खाँदा पनि के साह्रो मिठो भएको।
आफ्नो आफ्नो घरमा पकाएको मिठो हुँदैन भन्छ नि, अरूको घरमा पकाएको सबै छुट्टै हुन्छ।
त्यो भातको पनि उयो यस्तो गरौँ यत्रो।
सबै खानु म बरु।
म दाँतले भातै चपाउनु मानेन।
ल अचार त सकेछ।
म त यो छ नि यो भात खाना लसुन मिठो हुन्छ।
लसुनको अचार पनि कस्तो मिठो भएको क्या है किच्चाको। म अचारमा लसुन निकै हाल्छु।
मलाई चाहिँ यो खाना कि राइस केक जस्तै लाग्यो क्या, स्टिकी राइस जस्तै छ।
स्टिकी राइस।
चाहिँ यो कुच्चाएर खान्छु।
ल ल
लौ वर्ष आँप खाने आऊ। भेडेटारबाट ल्याएको कोसेली, माइजूलाई ल्याइदिएको कोसेली है यो।
रेसमा नानीले ल्याइदिनु भएको।
यस thank you Reshma भान्जी, यति मिठो कोसेली ल्याइदिएको।
वा त्यति कुरकुरे चाहिँ यता देखाउनु न, कुरकुरे चाहिँ यो भेडेटारको स्पेसल कुरकुरे।
भान्जी हौ, म चाहिँ नान, म चाहिँ रेणुका दिदी भन्छु, फेरि माइजू भन ल।
हाम्रो पिपी पर खाँदै हुनुहुन्छ।
ज्यान साइनो।
मैले चाहिँ अब यसरी खाने भनेर यसरी कुटेको छु।
अनि यस्तो रातो खाएपछि भरे निस्किए पनि यस्तो रातो निस्किन्छ होला।
वाह, पछि पछि निस्किने नि त्यही त हो त। चटपटे पनि प्लस भएको छ। अब यसमा चाहिँ यो चाहिँ चटपटेसँग खाने भनेर मैले कुटेको।
के भएछ हेर ल, सबैले खाने उयो लाउनु न, खाइदिउँ न।
ललिता माइजूलाई बोट दाँतले त अनि
तपाईँहरूको ठाउँमा यसलाई के भन्छ? हामी चाहिँ ढुङ्ग्री भन्छौँ ल।
ए आमा
ठोक्रे पनि भन्छ, फिङ्गर पनि भन्छ।
आँप हो यो। गोलो आएछ त, के भयो अहिले चाहिँ?
के खाइसक्यौँ गेस गर्नु है, कतिवटा आइटम खाइसक्यौँ गर्नु त्यहाँ कमेन्टमा भन्नु, जसले सही भन्नुहुन्छ त्यसलाई हामी एक प्लेट चटपटे किनिदिन्छौँ।
पानी खोइ
खानिदियो खानिदियो यता।
त्यताबाट लगाएर
अघि मान्छेले ल्याइदिनु भएको चटपटे मिठो
यता आलु निस्क्यो यता।
खोइ त हामी मान्छे
मैले बनाएर लिएर आएको। कस्तो दामी आइरहेछ सब्जी।